यी हुन् मेरी दिदी लक्ष्मी न्यौपानेबाट बस्नेत कुलमा भित्रिए। यिनको बिहे चाहिँ 2083 वैशाख 11 गते भएको थियो। यसको र मेरो बन्डिङ चाहिँ अलि राम्रो लाग्छ क्या मलाई चाहिँ, किन भन्दाखेरि यो र म बच्चैदेखिबाट हुर्केको भएको र मलाई चाहिँ धेरै यसको चाहिँ माया लाग्ने भएर नाइ भन्नु नसकेको गाइज। अनि म चाहिँ अब यसले बोलाएपछि रातारात बिनाजुले पनि फोन गर्नुभएको थियो, म चाहिँ हिँडेँ। यसको कुरा गर्ने हो भने त यसले जति दुःख त प्राय कसैले नि पाएको छैन जस्तो लाग्छ कहिलेकाहीँ। सङ्घर्ष अझै जारी छ यसको पनि गरिरहेछ। विवाहित भइस धेरै खुसी छु म चाहिँ। यसको बानी चाहिँ जसलाई नै आफ्नो सोच्ने, परिवार इष्टमित्र सबैलाई मिलाउन जानेकी चाहिँ यसले अति जानेकी मान्छे भनेको यही एउटा छ। मेरो विवाहित जीवन चाहिँ राम्रो होस्, अब राम्रो परिवार राम्रो कुलमा छिरेको चाहिँ। बस्नेत परिवार धेरै ठुलो रहेछ। त्यहाँ टर्निङ पोइन्ट भनेको दुईटा बोको, एउटा दिदीको नामको एउटा घरको रहेछ। यो चाहिँ दोलखा जिरी वडा नम्बर 3 रहेछ।
Hello guys, welcome back to my channel. आज चाहिँ हामी सिन हेर्दैछौँ। हामी कहाँ छौँ भन्दाखेरि कुरी दोलखा वडा नम्बर कहाँ हो कहाँ हो, राति राति आइपुग्यो यहाँ। आज दिवाली भनेर आएको। हजुरलाई म दिवाली देखाउँछु है त गाइज। के छ के छ, कहाँ छु भन्दाखेरि हेर्नु गाइज यार, यस्तो खाल्टोमा छु म। यहाँ चाहिँ दिवाली आएको, दिवाली हेर्न आएको खासमा। घर आउँछ आउँछ भने यहाँ आउँछ।
खै आउँछ कि हामी मात्रै घुम्ने हो। बोका अब हामी मात्रै घुमेर उता निस्किनु पर्यो। मम्मी यो बाँस त अर्को भयो कि यहाँ कान्छीले बोक्ने हो यो चाहिँ।
यिनीहरू कुरिरहन्छ त्यहाँ
ल
बाहिर गएर हेरौँ है गाइज।
एकचोटि
सब नाच्न थाल्यो त गाइज। हाम्रो दिदी आउनुभयो। बोका डन बोका गो। ऐ ऐ ऐ ऐ घुम दिदी घुम घुम। ए उल्टो भयो, यताबाट घुम यताबाट घुम। अर्को एक राउन्ड लगायो नि जा। खोइ दुईचोटि घुमाएको थियो, दुईचोटि घुमाएको थियो। ओ बोके डन ल ल। ओए सबै घर घरबाट निस्किए। बोका नि घुमाउनु पर्छ। यो चाहिँ के हो खासमा?
देउराली बनाएको यो।
ए देउराली हो। ए कहाँ छ देवाली गर्ने ठाउँ?
उहाँ तलै बाबु, मन्दिर नि तलै हो।
खै तल मन्दिर छ।
मन्दिर
ए ऊ यही रोक्ने रहेछ गाइस। ओइ लड्यो कुन चाहिँ। ओ माथिसम्मै छ मान्छे, टन्नै छ गाइस। मन्दिर चाहिँ यहीँ छ
दुईटा मात्र यताबाट ल्याउनु अरे, अरू त्यहाँबाट जानु अरे उता समय गइकन उता।
गाइस। कस्तो लागिरहेछ? रमाइलो लागिरहेको छैन? म त बिहानै उठेर आयो भने बिहान पुपु गर्नु थाल्यो, पूजा गर्नु थाल्यो भनेर हेर्न निस्केको। निन्द्रामै चाहिँ मुख पनि धोएको छैन जस्तो लाग्यो र बाबालाई हुँदो रहेछ। कुलदेवता मन्दिर नयाँ जस्तो छ यो चाहिँ। यो मन्दिर नयाँ बनाएको हो त्यो कुलदेवता मन्दिर। कतिवटा बोका होला आज? कति 40-50वटा होला?
100 भन्दा माथि छ। ल 100वटा भन्दा माथि बोका कट्टिने छ आज कुलदेवतालाई। बस्नेत कुल होइन यो? के बस्नेत यो? हजुरलाई पनि थाहा छैन। ए हजुर शेर्पा हो। अन्त बस्नेत बस्नेत जस्तो देख्दो रहेछ हजुर। के बस्ने थियो? बुढो कानै सुन्दैन जस्तो दाइले यार। आइरहेछ गाइस, भएन ल ल। ओए बोका डन। त्यो छोपेर के लिएर आएको?
हजुर,
छोप्दै के लिएर आएको?
देउता हो नि।
देउता हो।
फेरि फेरि यसो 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 लानुपर्छ
यसरी नै लानुपर्छ। कसकोमा लान्छ नि?
मूल घरमा।
ल गाइस, यहाँ तल गहिरोमा हेर्नु त गाउँ बवाल छ त गाउँ त नि। पिच भएको बाटो पनि छैन यार त्यहाँ त। यसरी चढेर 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 योबाट यहाँबाट डाँडा झरेको। तल गएको त्यहाँ घुम्दैछन्। अब मार्केट हुन्छ, किन मार्केट क्याप्चर गर्नु र भन्ने कुरो हो। गाउँ चाहिँ यही हो, सानो गाउँ, मिठो गाउँ, बवाल ठाउँ है, आनन्दको पिसफुल इन्भाइरोमेन्ट भएको ठाउँ। बाइक यहीँ छ मेरो, हिजो यहीँ छोडेको थिएँ। यहाँ हो दिदीको घर चाहिँ यहाँ यस्तो छ। घर देखाइदिउँ न राम्ररी, हक्क लाएर। घर लक्ष्मी न्यौपानेको घर, अहिले लक्ष्मी बस्नेत भएछ। यो टोयलेट हो, त्यो गोठ हो, त्यो दाउरा राख्ने हो, यो घर हो। यसको उतापट्टि किचन छ, चुलो। यतापट्टि चाहिँ ग्यासहरू राख्ने किचन छ सानो। अनि त्यस्तै हो। हामी चाहिँ छता सुतेको। धन्न राति पानी परेन भनौँ न गाइस यार, राति पानी परे भए त रातभरि सुत्नु सक्थेन। तर म राम्ररी निदाउनै सकिनँ क्या, गाह्रो भएर। हात खुट्टा जिउ कस्तो दुख्यो क्या हिजो, धेरै आयो क्या उता।
जिरी।
हजुरको कति एक घन्टा जति बाइकमै आयो। ऊ माथिबाट पनि देवाली आउँदैछ, ऊ डाँडाबाट यहीँ आउँदै होला उनीहरू पनि। त्यहाँ नि गाउँ हो, उता नि गाउँ छ भन्थ्यो, त्यही गाउँ होला। गाइस भोक लाग्यो, अब केही खानु पर्ला, जानु पऱ्यो ट्याक्क लाएर। गेट रहेछ। ओइ हामी चाहिँ फेरि अब त्यो देवाली भएको ठाउँमा हेर्नु जानु लागिरहेको छु यार गाइस म त, होइन। अब बोका पर्सेन अरे कसको कसको, हाम्रो त मजाले एक सर्टमा पर्स्यो दुईवटा बोका, एउटा दिदीको नामको बोका बेभाग, एउटा देवालीको भाग रहेछ, दुईवटा नपर्सेको चाहिँ गाह्रो छ उहाँहरूलाई चाहिँ। यहीँनिर हो, यहीँ ठ्याक्कै यो घर, हाम्रो घर दिदीको घरभन्दा ठ्याक्क तलपट्टि यहाँनिर खोला पनि छ। के खोला हो यो सोध्नु पर्ने, यो जिरी बजार पुग्ने खोला होला। जिरी बजार चाहिँ उता डाँडाको पारी ट्याक्क तलपट्टि। बुझ्यो गाइस, अब हामी हिँड्दैछौँ यहाँ। ड्याङ ड्याङ बोका ढलिरहेको छ, भिडियो चाहिँ खिच्नुहुन्न बोकाको है। टक्क लाएर हान्नुपर्छ, अब लाइन लाएर हान्नुपर्छ होइन दाइ?
हो हजुर।
आम्मा यहाँबाट त सिधै हाम फाल्यो भने त पुग्दो रहेछ त बजार।
पहिला त हामी दौडेर 10 मिनटमा पुग्थ्यौँ तल यहाँबाट।
ओहो हो र बच्चा बेला?
10 मिनटमा पुग्थ्यौँ। तल यतै बस्दाखेरि त हामी 10 मिनटमा तल पुग्थ्यौँ।
अहिले त काठमाडौँ बस्नुहुन्छ होला, अहिले त काठमाडौँ बस्नुहुन्छ होला होइन?
त्यही भएर त बिग्रियो, त्यही भएर
सबै काठमाडौँ बस्ने रहेछ, गाउँ सुनसान होला होइन दाइ अरू बेला यहाँ?
भोलिदेखि सबै सुनसान हुन्छ।
हो र, यस्तो बालेनले सबलाई लखाटेर गाउँ पठाउनु पऱ्यो गाइज, गाउँ विकास गर्नु पऱ्यो, सहर जस्तै डेभलप हुनु पऱ्यो, यो पनि यहीँ रोजगार हुनु पऱ्यो होइन? टक्क लाएर
हेर्न आउँदाखेरि सबै सकिन्छ के मजा।
यस्तो छ, सबै काठमाडौँ जाने रहेछ, यो दिवालीको लागि मात्रै आएर रहेछ कि सबै। ठिक छ, आफ्नो काम हो, पेसा हो। यहाँ छ दिदी,
देखिएन।
यसमा के हालेर ल्याइस्?
यसमा सोली रे हौ, यसमा रोटी हुन्छ, कहाँ देखाउनु मिल्छ त?
खोइ देखा त खोलेन।
रोटी सोटी के के हो त्यसमा? रोटी टपरी चिसो के के छ
ए कोक फ्यान्टा मासु बोकेर यसै लाने होला।
मासुको बोका केटा मान्छे बोकेर लाने। अलि यहाँ काट्छन् रे बोका अनि बनाउनु पर्छ। कतिवटा रहेछ बोका गनेस्।
ठिक छ, हाम्रोतिर नि बजाउँछ यो।
यो तामा भइगयो, यो चाहिँ छालाको भयो।
ए
यही
यही ड्वाङ ड्वाङ्गा बजाउने, बजाउनु मिल्छ एकचोटि हामीले?
मिल्छ।
ल हुन्छ दाइ, यसरी चर्ला है ल्याउनु ट्राई गरौँ हामी पनि होइन गाइस?
हुन्छ।
यसरी हो, सुहाउँछ कि अब मलाई? कति दिने मलाई? म आउँछु दिनको
घर चाहिँ कहाँ पऱ्यो तपाईँको?
कति दिने ल भन्नु न।
घर चाहिँ कहाँ पऱ्यो?
मेरो काठमाडौँ हो।
काठमाडौँ।
ए ल धन्यवाद दाइ।
भयो, पुग्यो।
है बवाल बज्दो रहेछ यार यो त, लोकल बाजा
लोकल।
बवाल बज्यो। नपर्सेर हो, नपर्स्या हो, कुन पर्सेन हो?
हजुर हजुर यो हो हजुर
पानी हानेन?
हालेको।
कसले हाने पानी?
हजुर धामीले हाल्छ, धामीले
पानी कसले हान्छ भनेको? ए पानी त्यो पछाडि हाल्नु न,
पछि हालेको।
पछाडि नै हान्छ क्या, चाकमा पानी हालिदिनु। खै ल्याउनु त। ओइ यो त डढायो क्या, डढायो, तर्छ्यो क्या, तर्छ्यो,
सबै उता
पर्सेन छ यो मान्छे धेरै भएर तर्स्यो क्या, पर्सेन छ, निद्रुपै भइसकेछ। र गाइस बोका कति छ होला? आमा तल पनि छ है। बोका सबै काट्न राखेको यो देवालीको बस्नेत फलकको बोकाहरू। ओइ बोकाहरू कुन सुन मेरो कुरा, मलाई चिन्छस्? मलाई चिन्छस् तिमीहरूले? ल बोकाहरू यहाँ छ, यिनीहरू सबै आज यिनीहरूको वे बनाउँछ यिनीहरूलाई है गाइस। यत्रो बोका छ, यो त यहाँ मात्रै हो, ऊ तल पनि छ, उता पनि छ, ऊ बाटोमा पनि छ, टन्नै छ भने बोका। यहाँ त रगतै रगत हुन्छ होला अहिले।
पानी धेरै भयो क्या दाइ, भिज्यो क्या बोका सबै। अब यसलाई यहीँ छोडिदिनु घाममा, यसलाई चिसो लाग्दै आउँछ अनि आफै हल्लिन्छ यो। अब यो आफै आफै पर्सिन्छ यो घाममा बसेपछि। यसलाई जिउ के हो हुन्छ क्या, चिलाउँछ क्या। अब यो त सन्की पो भएर निस्क्यो त त्यहाँ गएपछि त। यसले खोजे अर्कै, हजुरले खोजे अर्कै, अनि कहाँ हुन्छ त? ल परमेश्वर, ल ल ल भिडियो हेर्ने भए देखाइदिन्छ है अरूलाई पनि भन्नु। पर्सेको भिडियो छ मसँग। अब पर्सिँदै नपर्सेर घाममा ल्याएपछि चिसोले बल्ल पर्छ। तनाव के छ भाइ? ठिक छ। सिँगान पुसन सिँगान भिनाजु कुन कुन हो बोको हाम्रो? यो र त्यो है दुईटा। अब हाम्रो पालो आउँदैछ होइन? टाइम लाग्छ। यसलाई हलाल गरेर सट्ट के बनाएर खाँदा होला दाइ?
हजुर, अब तपाईँलाई के इच्छा लाग्छ?
के बनाएर खाँदा मिठो होला? हजुरलाई के मिठो लाग्छ? हजुरलाई के मिठो लाग्छ?
ग्रेभी।
ग्रेभी झ्यास्स हालेर झोल हालेर भातसँग ग्राम ग्राम।
थोरै थोरै ग्रेभी भएको मिठो हुन्छ।
ठिक छ ठिक छ। ल दुइटै खैरो रहेछ। ल एउटा चाहिँ घरको, एउटा चाहिँ हाम्रो दिदीको भाग। ल टक्क लगाएर बे भाग होइन, दुइटा जान्छ हाम्रो। ल यहाँनिर काट्ने कार्यक्रम भइरहेछ, नदेखाउँ गाइस है।
क्यामेरा सिस क्यामेरा
यो सिसी क्यामेरा, यो मेरो घरबाट मलाई हेरिरहेछ, म कहाँ छु, म के गर्दैछु भनेर। हेर न तिम्रो पनि फोटो देखिरहेछ। हेर ए छेक्यो छेक्यो, उयो क्यामेराले छेक्यो।
देखाउनुहोस् त एकचोटि।
ए आमा कस्तो ह्यान्डसम देखायो है तिमी त। तिमी नेता हुने कि डन हुने? डन हुने।
नेताले डन अब नवीनलाई खिचाइदिने।
तिमीलाई कुन गीत आउँछ? नवीन। ल तिमीलाई कुन गीत आउँछ? दुईजनालाई कुन गीत आउँछ?
मलाई नि यो त भने कलामका
कलम कललाई एउटा सुनाउँ त हामी यहाँ क्या।
कलमका खडाएका गमलका घडगा नाकतमुगा चरच छता छ जराजा झन्डा गोर्सिङे टबटा ठागा ठ्या डमरडा ढक्कडा तिन दर्ग्याडा तरजिता थर्मस्थ दमकल धानुस्थ नरियल्ला परेवा फर्छिफ बसाबा भगनुबा मक्कैमा एग्या रथर रसुल्ला पक्किर सङ्घ सटकर सलैस हल छेची छे त्रिशूल ज्ञान भबिया।
आमा एक सर्टमा हान्थेँ, घडी हेऱ्यो भने खोइ एक मिनट नि भएको छैन। ल आमा एक मिनट नि भएको छैन रहेछ तिमीले भने। ल आमा हाम्रो भाइ पुरै स्पाइडरम्यान बन्यो। क्याप खोल्नुपर्छ जस्तो स्पाइडरम्यान बन्नलाई। ल ल गर त।
फेरि क्याप लाउनु पर्छ नि मलाई।
पत्तर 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 पत्तर। ए मेरो भाइ त कस्तो बोल्या बोले गर्ने रहेछ आमा। वाउ, ऊ यहाँबाट हाम फाल त। फेरि हाम फाल्ला नहाम फाल नि फेरि। स्पाइडरम्यान फिल्ममा मात्रै स्पाइडरम्यान हो नि, मान्छेमा त हामी जस्तै हो नि फेरि।
स्पाइडरम्यानबाट बन्न लागेको छु।
हो ए क्या हिरो देखाएको छ।
प्लिज
प्लिज लाइक गरिदिनु होला भन।
लाइक गरिदिनु होला। अनि यो चाहिँ के हो यस्तो गोले भएको? बत्ती बल्दैन त।
बल्छ अब। ल तिम्रो क्याप त मलाई पो ठिक भएछ। त्यो भाइ यस्तो चिल्लायो कि होइन, गफ हान्ने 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 है। त्यो भाइसँग गफ गरेर बसेको टाइमै थाहा भएन। यहाँको बोका सबै सकिसकेको छ, माथिको चाहिँ पुरै होल्ली टोटल। हजुरको बोका चाहिँ टन्नै छ। कतिवटा छ भनेर मैले काउन्ट चाहिँ गर्नु भ्याएन, म एकजनालाई सोध्छु है त अहिले एकछिनमा। म चाहिँ हो राम्रो देखिएको छ।
राम्रो देखेकै हो त ल।
ल हजुर नि बस्ने त हो?
बस्ने त हो,
ए सक्यो हाम्रो काम बोका काट्न।
सकिएको छैन, बाँकी छ
यहीँ हो, यहीँ माथि नै हो हजुरको घर नि?
मेरो यतातिर छ।
ए यता यतै हो? ए ल ल ल दिदी हस्। मलाई राम्रो लाग्यो क्या लुगा हान्थ्यो। खुसी छैन अहिले? मासु र भात खाँदा चाहिँ ठिक हुन्छ हजुरलाई, अहिले खुसी नभए होइन ग्यास गाम गाम मासु र भात खाने होला अहिले गएर। अहिले चाहिँ बोका काट्ने ठिक होइन भन्दैछ नि दाइले।
सब बलिसली सबै चढाएर बोका चाहिँ घरमा बोकेर ल्याइसकेको रहेछ। म तलतिर थिएँ, उहाँ ब्रदरहरूसँग गफ गरेर बसेको थिएँ। जस विदेशबाट आउनु भएको रहेछ, गाउँमा के कस्तो हुँदैछ रमाइलो होइन? उहाँ चाहिँ हजुर सुर्खेतको होइन? ए सर्लाहीको मान्छे, उहाँको साथी रहेछ, आउनु भएको रहेछ। ल यहीँ माथि मूल घरमा होइन? अब मूल घरको लगेपछि सक्यो। अब हामी गाइस मूल घरतिर, भगवान् यहाँ हुनुहुन्छ, त्यहाँबाट अनि मूल घर। भगवान् देखाउनु मिल्दैन, भगवान् चाहिँ त्यहाँभित्र हुनुहुन्छ, देखाउनु मिल्दैन अरे बाहिरको मान्छेलाई। अब यहाँनिर चाहिँ घर घरको मान्छेहरू आउँदै हुनुहुन्छ। ल
आफै लड्यो यो।
ए जाँड खाए जस्तो यो बाइकले न्युट्रलमा छ कि क्या हो दाइ? गियरमा हुनुपर्ने। यो न्युट्रलमा छ जस्तो दाइ, गियर हान्नु न, गियर एक गियर हान्नु त।
छैन, गियरमा छैन।
यो न्युट्रलमा भएर बग्या हो क्या,
भाँसेको भाँसियो। अपोजिट बनाएर राखौँ न, डिरेक्सन चेन्ज गरौँ न, डिरेक्सन यस्तोतिर राखिदिनु न।
ओह्रालोतिर पऱ्यो है,
ऊ डिरेक्सन चेन्ज गरेर राखिदिनु त, ठ्याक्कै हट्यो।
गुड्यो। ओइ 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 ओइ
यो दुई हातले माथि राखेर।
ओ या कस्तो मस्त क्या।
ओइ
के भन्नु? हेर।
भिडियो खिच्या, आमालाई थाहा नै छैन रहेछ। आउनु आउनु। हाम्रो लक्ष्मी न्यौपाने बस्नेत भइछ आजबाट, ए अस्तिबाट। ओ हिरो के छ, ठिक छ? चौरी गाईको खै ल्याउनु त हेरौँ हामी पनि।
चौरीको पुच्छर
ओइ ओइ क्या हो, दुइटा रहेछ त हजुरसँग है। यो के किनेर ल्याउने हो कि यो संस्था, यो गुठी संस्था हो कि के हो हजुर?
इन्डिभिजुअल व्यक्तिले हाले हुन्छ।
हजुरको के यो देवाली होइन? आफ्नै ठिक छ। ल गाइस, देउताको घर चाहिँ त्यहाँ रहेछ। अब उहाँहरू सबै यहाँबाट यो सानो बाटोबाट जाँदै हुनुहुन्छ, देउता यता हुनुहुन्छ होइन। अनि उहाँहरू चाहिँ घर घरकोबाट एउटा एउटा डोकोमा प्रसादहरू ल्याउने चलन रहेछ गाइस है। आफ्नो घरबाट सेलहरू, पुरीहरू, जुसहरू होइन, अनि पूजा गर्ने सामग्रीहरू त्यो ल्याउने चलन रहेछ। अनि हामी चाहिँ फर्स्ट टाइम हो नि त मेरो चाहिँ यहाँ होइन गाइस। जोस रमाइलो भइरहेछ, हजुरहरूलाई कतिको रमाइलो लागिरहेछ त्यो कुरा मलाई पनि जानकारी दिनु होला कमेन्टमा, या लाइक गर्नु या सेयर गर्नु होला। उहाँहरू चाहिँ बस्नेतहरू हुनुहुन्छ यहाँनिर, 80-90 घर रहेछ धुरी। अनि उहाँहरूको 3 वर्षको एकचोटि चाहिँ देवाली हुँदो रहेछ। अनि घर घर धुरी एउटा बोका ल्याउने चलन रहेछ। अनि त्यही अनुसारले उहाँहरूको बोका त्यहाँ देवाली भगवान्का मेन कुल भगवान्, आफ्नो कुल हुन्छ नि, मूलको छोरी र कुलको के भन्छ त्यस्तै समथिङ, त्यसरी नै बुझौँ होइन। अब उहाँहरूको कुलमा अब त्यो बलि चढाउनु भएको रहेछ। अनि अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि जिरीको डोल्खा जिरी वडा नम्बर 3 मा छौँ अहिले चाहिँ। यहाँ चाहिँ उहाँहरूको भगवान् छोपेर कसैले नदेख्ने गरेर हिँड्दै हुनुहुन्छ।
उहाँहरू चाहिँ। ल गाइस, पानी चाहिँ व्यापकै परिसकेको छ, यस्तो झरीमा पनि उहाँहरू जाँदै हुनुहुन्छ। अनि त्यो डोको बोक्ने आफ्नो घरबाट आउने होइन नानी? ए उहाँ चाहिँ तिम्रो ठुलो मम्मी हो त्यो आउँदै हुनुभएको। अब यहाँ पानी पर्या भएर यहाँ बहिनीको सपोर्टमा म चाहिँ छाता ओढेर, हाम्रो यो प्यारी बहिनी चाहिँ, नाम के तिम्रो? दीक्षा के? दीक्षना, दीक्षना बस्नेत। बस्नेतकै कुल पूजामा आएपछि बस्नेतै भेटिन्छ धेरै होइन। ल पानी त व्यापकै पऱ्यो। Thank you for the umbrella है। त्यहाँ जाउँ भनेको कसरी जाने त? ल गाइस, हामी चाहिँ अब जाँदैछौँ यहाँनिर छाता ओढेर बहिनीसँगै। यहाँनिर चाहिँ कुल घर छ। के छ बहिनी?
ठिक छ।
ठिक छ है।
मूल घर कुल होइन,
कुल घर, कुल घर, कुल घर भन्छ कि मूल घर भन्छ?
मूल मूल
मूल घर भन्छ। ए सरी फर this है। कुन स्कुल पढ्छौ तिमी?
शिक्षालय।
शिक्षालय उता काठमाडौँ मूलपानीमा।
शिक्षालय कहाँ छ? मूलपानीमा। ए मूलपानी पढ्छौ। अहिले चाहिँ यहाँ पूजाको लागि आएको। ए ए ए ए ठिक छ।
बुवाले फेरि मेरो हेर्छ।
अब यो मूल घर कुल कुल ए बब्बाल बब्बाल हाने बुढोले। ओ बोकाको मासु खाएर आएको, हजुरलाई देखाउन पाइनँ त्यसको लागि सरी। बोकाको मासु खुवाएर भिडियो खिचेर फेरि आएको यता। अब यता आएर अब यहाँनिर चाहिँ भगवान् बस्ने ठाउँ मानौँ होइन, भगवान् घर द्योछे भन्छ हाम्रो नेवारीबाट। द्योछे भनेको चाहिँ हाम्रो नेवारीबाट चाहिँ हाम्रो भक्तपुरमा चाहिँ भगवान् बस्ने घर भने हो कि। अब यो पनि उहाँहरूको पनि त्यो कुल घर के समथिङ त्यस्तै भन्नुभएको थियो। ठिक छ, अब म चाहिँ जान लागिरहेको छु, अब उतै जाउँ गाइस। अब घरतिर नै लाग्नु पऱ्यो नि होइन, एकछिन त घुमियो, जस रमाइलो भयो, नयाँ चिज थाहा पाइयो, नयाँ ठाउँमा घुमियो, नयाँ परम्परा थाहा पाइयो, यसरी कुलपूजा गरिँदो रहेछ भनेर पनि थाहा पाइयो। डोल्खामा पनि होइन, अन्य ठाउँमा पनि म घुमिरहेको हुन्छु। मेरो भ्लग चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ चस्स चुस्सो आइरहन्छ, नभए मेरो पर्सनली बिजनेस भ्लग आइरहन्छ त। अब चाहिँ यहाँबाट चाहिँ भोलि लाग्नुपर्ने हुन्छ। अब हामी एकैचोटि घरै गएर कुरा गरौँला। दिदी चाहिँ गायबै हुनुभयो, अब म दिदीलाई खोज्न घरतिर लाग्दैछु। लगाइज म चाहिँ घर आइपुगेँ है। अब चाहिँ चट्ट आएर घरको सिन हेर्न सक्नुहुन्छ यहाँनिर। आज चाहिँ दुईवटा बोका काट्दैछु। यो त्यो अघि हामी गएको मूल घर।
मूल घर हो क्या। जस्तै स्टार्टिङ हुने बेला ठ्याक्क मूल घर घुमाउने, अनि त्यसपछि इन्डिङ हुने बेला पनि ठ्याक्क मूल घर घुमाएर अनि देउता त्यहाँ राखेर अनि फर्किने हो क्या।
ए ए ए भनेपछि मूल घर गएर भगवान् हो र दाइ।
कतिखेर आउँछ?
ए लगाइज हामी चाहिँ आइसकेको छौँ यहाँ। हामी बोकाको मासु होइन भने खोइ बोकाको मासु यहाँ छ। ल
बोका मासु भने
ओए ओए नानी, त्यो बोकाको मासु देखाइदिउँ यहाँ भ्लगमा यार।
केटो देखाउँछ।
हाम्रो बोकाको मासु पाकिसक्यो, मैले एक लट हानेर गएर अर्को लट बाँध्दैछ यहाँ, दोस्रो लट।
दोस्रो लट्यो।
हाम्रो ज्वाइँले फिनिस गरिदिनु भयो,
मैले त पुरै क्लियर, पुरै पुरै फ्याट पारेर
आन्द्रा भुँडी फिनिस। हाम्रो ज्वाइँ चाहिँ लास्टै एक्टिभ म्यान।
पहिलेदेखि
आज चाहिँ एक्टिभ पर्सन भनेर हजुरलाई एउटा बियर आइसक्यो।
एक्टिभ प्रो हो, एक्टिभ प्रो। ल ल यस्तो अरे क्या आज। Hello guys.
ओ guys, त्यस्तो हुँदैन। ल गाइस, आजलाई यति नै, अब रमाइलो भयो। ल भ्लग चाहिँ ए सरी यार, मेरो बियर देख्यो। ल ल म अब यति नै हो गाइस आजको लागि, भोलि पनि फेरि भेटौँला। ल यति भन्दै म Thuya vlog, I love you all, okay bye. Like and share subscribe गरिदिनु होला।